भुन्टी बेहोस भएको देखेपछि भूपेन्द्रको पनि उड्यो होस। टचर दिने बेलामा आँखा देखेनन्, तर अहिले भुन्टी बेहोस भएर लडेपछि माया देखाए झैँ गरिरहेका छन्। कतिसम्म गर्न जानेका र कतिसम्म नाटक पनि गर्न सकेका। सारा परिवार मिलेर त्यो बिचरा भुन्टीलाई त्यो अवस्थामा पुर्याए। निर्दोष भुन्टीमाथि विभिन्न आरोप प्रत्यारोप लगाउँदै भुन्टीलाई त्यो अवस्थामा पुर्याएर अहिले बिचरी भुन्टी बेहोस भएर ढलेकी छिन्। तर भुन्टीलाई सहयोग गर्ने भने त्यहाँ कोही छैन। अझ गाउँमा भएको जेठा दाइले त सपोर्ट गर्दै हुनुहुन्थ्यो, तर अहिले भीमका सारा कुरा सुनेपछि ऊ पनि भुन्टीले नै यदि त्यसो गरेको हो भने भुन्टीलाई कारबाही गर्नुपर्छ भन्न थालिसकेका छन्। अब भुन्टीको लागि सबैभन्दा ठुलो आशा र भरोसा भनेको सुकुमाया मात्र हो। अब सुकुमाया कुनै पनि हालतमा भुन्टीलाई जोगाउन र बचाउनको लागि आउनुपर्छ र गाउँबाट सहर आउँदैछन् बा र आमा पनि। उनीहरूको उपचार कसले गर्छ थाहा छैन। यता टोकलेको हालत पनि त्यस्तै छ। टोकले दिनरात आफ्नी श्रीमतीसँग जागिर खोज्दै हिँडिरहेका छन्। बल्ल बल्ल भारी बोक्ने काम पाए, तर अब ससुराले पनि अर्की श्रीमती लिएर आइसकेपछि ज्वाइँ र छोरी त्यही घरमा बस्नु उचित हुँदैन भन्ने टोकलेलाई लागिसकेको छ। अब टोकलेले त्यो घर छोडेर गयो भने टोकलेको अर्को हालत र उता आमा र बुवा भने बिरामी भएर गाउँबाट सहर आउँदैछन्। अब उनीहरूको उपचारको लागि भुन्टीले कहाँबाट पैसा ल्याएर उपचार गर्छिन् होला त? भूपेन्द्रका परिवारले भने फुटेको कौडी दिनेवाला छैनन्, किनकि अहिले उनीहरूको व्यवहार सम्झिँदा उनीहरू भुन्टीप्रति न दया न माया न भुन्टीलाई मान्छे नै गर्न छोडिसकेका छन्। यिनीहरूले आफूलाई आफै के ठान्छन्? बिचरा सोझी भुन्टीमाथि आरोप प्रत्यारोप लगाउँदै बिचरा भुन्टीलाई यहाँसम्मको यातना दिनु भनेको यिनीहरूलाई अलिकति पनि भित्री आत्मा दुखेन र भुन्टीलाई त्यति धेरै समस्यामा पारेर बेहोस भएर ढलेकी भुन्टी अहिले मानसिक तनाव भएर भुन्टी बेहोसीको अवस्थामा कोठामा लडिरहेकी छिन्। भित्रबाट चुक्कुर लगाइएको छ, तर बाहिरबाट भूपेन्द्र चिच्याई चिच्याई कराइरहेका छन्। तर भूपेन्द्रले नै गर्दा आज भुन्टीको यो हालत भने पक्कै भएको हो। बिचरी भुन्टीले धेरै ठुला ठुला यातनाहरू सहँदै आएकी थिइन्, तर आज त अति नै भयो कि जुन कुरा उसले सहनै नसकेर बेहोस भएर ढलेकी छिन्। बिचरा भुन्टीलाई उपचारको लागि भूपेन्द्रले ढोका फुटाएरै लिएर गए हस्पिटल, तर हस्पिटल पुग्दा डाक्टरले यस्तो गरे खुलासा। हो दर्शकवृन्द, बिचरा भुन्टीलाई बिना कारण बिना गल्ती नै यति धेरै सजाय दिइरहेका छन् कि भूपेन्द्रका परिवारले सायदै त्यो कसैले सहन र भुल्न भने सक्दैन। किन यतिसम्म हेपिरहेका छन् र पेलिरहेका छन्? वास्तविकता के हो भनेर बुझ्दै नबुझी भूपेन्द्रले सम्म पनि आफ्नै श्रीमती भुन्टीलाई गाला चड्काएर भन्नु नभन्नु र सुनाउनु नसुनाउनु सारा कुरा सुनाए। बहिनी र भाइको बेउरा र बानी कस्तो छ भन्ने कुरा यथार्थ थाहा पाएका भूपेन्द्रले यतिसम्म गर्छन् होला भन्ने हामीले सोचेका सम्म पनि थिएनौँ। तर आज भूपेन्द्रले देखाएको व्यवहार र हरकतले भने एकदमै ठुलो चिन्ताजनक बनाएको छ। बिचरी भुन्टीको जिन्दगीमाथि अझै कति ठुला ठुला समस्याहरू आउने हुन् भन्ने कुरा भने कसैलाई पनि थाहा छैन। एकातिर आमाको उपचार गर्नु छ, अर्कोतिर भुन्टी बेहोस भएर ढलेकी छिन्। जसको आशमा सहर आउँदैछन् त्यो टोकले भने बेरोजगार छन्। आखिर अब आमाको उपचार कसले गर्छ र कसरी फर्किएर जान्छन्, निको भएर जान्छन् आमा भन्ने कुरासम्म पनि थाहा छैन। तर भुन्टी भने बेहोस भएर ढलिरहेकी छिन्। बिचरा भुन्टीलाई अब उसैलाई उपचारको आवश्यक परिरहेको छ। अब यो बेलामा भूपेन्द्रको कान भरेर भाइ र बहिनीले भने भूपेन्द्रलाई भुन्टीको खिलाफ बनाएका छन् र उता गाउँमा भएकी सासू अर्थात् बालकुमारी पनि भुन्टीलाई अब जेल हुने भो भन्दा एकदमै खुसी मनाइरहेकी छिन्। वास्तविकता के हो भन्ने कुरा थाहा पाउनु छैन। सारा दोष जति भुन्टीलाई नै लगाउने र भुन्टीलाई नै हेप्नेहरूलाई भने अब त्यत्तिकै छोड्न भने मिल्दैन। तर अब भुन्टी आफै लड्न नसकेपछि त्यहाँ सुकुमाया आउनुपर्छ र सुकुमायाले सबै कुरा मिलाउनुपर्छ भन्ने मलाई लाग्छ। र तपाईहरूलाई के लाग्छ? कति निर्दयी र निष्ठुरी हुँदा रहेछन् मान्छेहरू। बिचरा भुन्टीले कतिसम्म गरेर परिवार सबै एक भएको हेर्न चाहन्थिन्, धेरै सङ्घर्षपछि आफ्नो श्रीमानलाई र परिवारलाई एक भएको हेर्न चाहन्थिन्। श्रीमान र देवरको झगडा हुँदा पनि खम्बा झैँ बनेर उभिएकी थिइन् बिचरी भुन्टी। तर अहिले आएर आफूलाई पर्दाखेरि कसैले सपोर्ट नगर्दा भुन्टी निराश भने पक्कै थिइन्। तर निराशको अवस्थामै आफू कोठाभित्र छिरेकी थिइन्। भित्रबाट लक लगाएर बसेकी भुन्टी एक्कासी बेहोस भएर ढलिरहेकी रहेछिन्। कसैले थाहा पाएनन्। बिचरा भुन्टी बेहोस भएर भित्र लमतन्न ढलिरहेकी छिन्। बाहिरबाट भूपेन्द्रले केही समयसम्म बोलाइरहे, तर बोलाउँदाखेरि आवाज पनि आएन र ढोका पनि नखुलिसकेपछि झ्यालबाट हेर्दा भुन्टी बेहोस भएर लडेकी थिइन्। त्यतिखेर बल्ल थाहा भयो कि भूपेन्द्रलाई हामीले धेरै नै भुन्टीलाई टर्चर दिएछौँ भन्ने कुरा, तर किन पहिला भने महसुस गर्न सकेनन्। काम जब बिग्रिसक्छ, बिग्रिसकेर माफी मागेर के हुन्छ र, जब गल्ती नै गर्न नदिनु पर्ने थियो। तर अहिले आएर बिचरा भुन्टीलाई यतिसम्म यातना दिइरहेका छन् कि सायदै त्यो कसैले कसैलाई नगरोस् र यस्ता खालका देवर र नन्द हुनुभन्दा नभएकै राम्रो जस्तो लाग्न थाल्यो। हो दर्शकवृन्द, तपाईहरुलाई के कस्तो लाग्छ? बिचरा भुन्टीले सङ्घर्ष कतिसम्म गरिन् होला? बिना कारणको बिना गल्तीको आरोपहरू खेपिरहेकी छिन्। चौकीसम्म पुर्याउने कुरा भइरहेको छ। एकातिर आमा बिरामी भएर हस्पिटल ल्याउँदैछन्, अर्कोतिर आमालाई उपचार गर्ने पैसा छैन। यही बेलामा भूपेन्द्रले गर्न खोजेको, भूपेन्द्रका परिवारले गर्न खोजेको कुराले भुन्टीको चित्त धेरै दुखेको छ। चौकीमा लगेर बिना कारण बिना गल्ती जेल नै अर्थात् थुन्ने नै प्लान बनाइसकेका भने पक्कै थिए। तर भुन्टीले आफूलाई अब यिनीहरूले जबरजस्ती थुन्छन् भन्ने कुरा पत्ता लागिसकेपछि भुन्टीले अब उनीहरूसँग माफी माग्नु या जेल जानुभन्दा राम्रो घर फर्केर आउँछु, जे परे पर्ला भन्ने सोच्नु नै बुद्धिमानी थियो। हो दर्शकवृन्द, तपाईहरुलाई कस्तो लाग्यो? त्यति राम्रो सम्बन्ध भुन्टी र भूपेन्द्रको आज यो अवस्थामा आइपुग्यो कि भूपेन्द्रले आफ्नी श्रीमती भुन्टीमाथि हातै उठाउन बाध्य बने। आखिर भाइ र बहिनीको कुरा सुनेर भूपेन्द्रले यतिसम्म गर्छन् होला भन्ने सायदै कसैले सोचेको सम्म पनि थिएन। त्यति धेरै माया गर्थिन् भुन्टीले आफ्नो श्रीमानलाई, तर आज आफ्नै श्रीमानबाट थप्पड खानु पर्दाको पीडा सिर्फ भुन्टीलाई मात्र थाहा छ, कतिसम्म महसुस गरिरहेकी छिन् भन्ने कुरा। श्रीमानको कुटाइपछि कुटाइ खाइसकेपछि वाद विवाद गरेर कोठाभित्र पसेकी भुन्टीले भित्रबाट कोठाको ढोकामा लक भने लगाइदिएकी थिइन्। ढोका बन्द गरेर भुन्टी भित्र बसिरहेकी थिइन्, तर यता भूपेन्द्रका भाइ र बहिनीले भने जसरी हुन्छ उसलाई निकालेर घिसार्दै भए पनि पुलिस चौकीसम्म लानुपर्छ भन्ने सल्लाह भने भूपेन्द्रलाई दिइरहेका थिए। तर उनीहरूले किन यति धेरै जबरजस्ती गरिरहेका छन्, कतै भुन्टी निर्दोष छिन् कि भन्ने कुरा भूपेन्द्रलाई लाग्नुपर्ने थियो। तर भूपेन्द्रले भने त्यसलाई भुन्टीप्रति सोच्दै नसोची भाइ र बहिनीकै कुरालाई सदर र ओके गर्न थाले र उनीहरूकै कुरालाई विश्वास गरेर होला आज भुन्टी कोठाभित्र लक गरेर बसेकी थिइन्, तर भुन्टी भित्रै बेहोस भइसकेकी रहेछिन्। त्यो कुरा यिनीहरू कसैले थाहै पाएनन् र लामो समयसम्म ढोकामा ढकढक गरेर भुन्टु ढोका खोल भन्दै भूपेन्द्रले बारम्बार बोलाइरहे, तर भित्रबाट केही आवाज नआएपछि भूपेन्द्र पुगे पछाडिको झ्यालबाट भित्र हेर्नलाई, तर भित्र हेर्दाको दृश्य भने भूपेन्द्रको मूल सातो जाने थियो। भूपेन्द्र डराइसकेका थिए, आखिर भुन्टी किन बेहोस भएर ढलिन् त, आखिर भुन्टीलाई के भयो त भन्ने कुरा उसलाई सम्म पनि थाहा छैन। किनकि भुन्टीलाई भूपेन्द्रकै परिवारले टर्चर दिएर भुन्टीले सहन नसकेर बेहोस भएर ढलेकी पनि हुन सक्छ, या कतै भुन्टीले केही नराम्रो सेवन त गरिनन् र आफू मर्न खोजेकी त होइनन्, सबैबाट तिरस्कृत भएकी भुन्टीले कतै गलत काम गरेकी त होइनन्, त्यो थाहा पाउन भने बाँकी नै छ। तर अब भूपेन्द्रले कसरी आफ्नी श्रीमती भुन्टीलाई त्यहाँबाट निकाल्छन् होला त, र पुनः भुन्टी र भूपेन्द्रको सम्बन्ध राम्रो होस् र सत्य तथ्य बाहिर आओस् र भुन्टीलाई भूपेन्द्र।